हामी यो नेपाल कम्युनिस्ट पा*र्टि ( माओवादी)को उत्पादन केन्द्रबाट हामी तपाईँको माझमा जोडिँदै गर्दा यति बेला नेपाल कम्युनिस्ट पा*र्टि ( माओवादी)का नगर सेक्रेटरी हुनुहुन्छ। हामी नगर सेक्रेटरी सरसँग कुरा गर्दैछौँ। हजुरको परिचय गरिदिनुहोस्।
मेरो नाम ज्ञानेन्द्र सिंह।
हजुर।
म नेपाल कम्युनिस्ट पा*र्टि ( माओवादी) जुन नेतृत्व चन्द विप्लवजीले नेतृत्व गर्नुभएको पार्टीको एउटा सदस्य एवं जिम्मेवारीको हिसाबले बाणगङ्गा कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकाको नगर सेक्रेटरी।
हजुर, अहिले उत्पादनमा जोडिरहनु भएको छ होइन, जनताको प्रतिक्रिया अथवा तपाईँको प्रतिक्रिया बुझाइ के छ यसमा?
हाम्रो प्रतिक्रिया बुझाइ त अब चाहिँ मेन कुरा त चाहिँ पार्टी केन्द्रको निर्देशन बमोजिम नै हुने कुरा भइहाल्यो। हाम्रो पार्टीको चाहिँ निर्देशन केन्द्रको के छ भनेदेखि कडा अनुशासन, अनवरत खटिने, कठोर परिश्रम गर्ने र चाहिँ त्यसपछि चाहिँ कठोर परिश्रम बावजुद चाहिँ उत्पादन गर्ने, अनि त्यसपछि चाहिँ आएर चाहिँ आत्मनिर्भर हुने, खाद्य सम्प्रभुता र पार्टी त सङ्गठन त हुने नै हुने, आम शोषित पीडित जनता र सबै सम्पूर्ण जनतालाई चाहिँ समेटेर जाने भन्ने छ।
हजुर। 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 हजुर।
र चाहिँ आम स्थानीय सम्पूर्ण जनतालाई जोड्नुपर्छ भन्ने चाहिँ एउटा एजेन्डा, सिद्धान्त र दृष्टिकोण छ पार्टीको।
आम स्थानीय वासीहरूलाई पनि उत्पादनमा जोड्नुपर्छ भनेर लाग्नु भएको छ।
त्यही अनुसार हामी चाहिँ लागि परेका छौँ।
हजुर। हजुर।
स्वतःस्फूर्त हाम्रा पार्टी कार्यकर्ता नेताहरू देख्नुभएको छ, यहाँ चाहिँ लगभग चाहिँ 50-60 जनाहरू चाहिँ आउनुभएको छ।
हजुर।
लगातार चाहिँ नियमित चाहिँ लगभग 3-4 दिन भयो, आज लगभग अन्तिम अन्तिम दिनमा आएका छौँ।
हजुर। हजुर।
यो नै छ हाम्रो चाहिँ कार्यक्रम योजना। अन्त निरन्तर काममा लानुपर्छ।
निरन्तर काम गरिरहनु भएको, यहाँको स्थानीय पनि जोडिएको हुनुहुन्छ यहाँ।
हजुर, स्थानीय पनि जोडिनु भएको छ र चाहिँ काम गरेर खानुपर्छ, श्रम गरेर खानुपर्छ भन्ने सिद्धान्त र एजेन्डाका साथ हामी अगाडि बढिरहेछौँ।
हजुर।
यहाँका चाहिँ देशमा देख्नुभएको छ, दलाल गर्ने, फटा गर्ने, ठग्ने, लिचडहरू लुचडहरू छन्।
हजुर।
यस्तो किसिमको प्रवृत्ति यो ठिक छैन भन्ने हामीलाई आफ्नैदेखि गठन गरेर अगाडि बढिरहेछौँ।
हजुर। हजुर।
यो नै हुनुपर्छ भनेर हामीलाई चाहिँ लागिरहेछ र हामी यसमा निरन्तर रूपमा लाग्छौँ। र चाहिँ के लाग्नुपर्छ, एग्रिकल्चर एउटा साइन्स हो, विज्ञान हो।
कृषि उत्पादनमा निरन्तर लाग्नुपर्छ भन्ने बुझाइ छ है तपाईँ। हजुर।
विज्ञानलाई चाहिँ हामीले अझ चाहिँ प्रविधि नयाँ नयाँ तौर तरिकाबाट प्रविधिबाट अगाडि बढ्नुपर्छ, गराउनुपर्छ जस्तो लाग्छ।
हजुर।
पुरानै प्रवर्धन भन्नु तापनि विभिन्न चाहिँ अब चाहिँ हामीलाई चाहिँ सिँचाइको समस्या छ, मल बिजनको समस्या छ, महँगी छ, यहाँ भ्रष्टाचार छ, यसैमा दलाली छ, समयमा जनताले किसानले पाउँदैन, पार्टीले पाउँदैन, यो त समस्या छ।
हजुर। हजुर।
तापनि चाहिँ यसलाई चाहिँ सहज बनाउनुपर्छ। आम शोषित पीडित जनतालाई चाहिँ किसानमा सबै जोड्ने, उत्पादन जोड्ने र चाहिँ देशको चाहिँ समान रूपले चाहिँ विकास गर्दै अगाडि बढ्ने र चाहिँ जसरी हामी हाम्रो पार्टी सङ्गठनका नेता चाहिँ अब चाहिँ हाम्रो महासचिव स्वयं र हाम्रा जिल्ला इन्चार्जहरू, केन्द्रीय इन्चार्ज, केन्द्रीय नेताहरू समेत स्वयं खटिनु भएको छ भने सबै यसरी जनता खटियो भनेदेखि यो देशमा हामीले सुन फलाउन सक्छौँ भन्ने हाम्रो चाहिँ विचार, योजना र चाहिँ धारणा साथ अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ।
कृषि नै यस्तो। हजुर। हजुर। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।